राधे राधे। आज स्वर्गका बारेमा कुरा गरौँ। के हो यो स्वर्ग? यहाँ कसरी जान सकिन्छ? यहाँ कति बस्न पाइन्छ? र त्यसपछि पृथ्वीमा कसरी आउनुपर्छ भन्ने विषयमा शास्त्रका अनुसार, वेदका अनुसार, पुराणहरूका अनुसार एउटा सानो छलफल गरौँ। बडा रमाइलो त के छ भने हामी आफन्त कोहीको मृत्यु भयो भने हाम्रा मामा स्वर्गीय अथवा स्वर्गीयवास हुनुभयो अथवा पत्रिका कान्तिपुरमा कहिले कहिले देख्न सकिन्छ, हाम्रा पिताजीको स्वर्गवास भएको आज 13औं पुण्यतिथिको अवसरमा। हामी पृथ्वीमा भएका मान्छेहरूलाई स्वर्गको बहुत ठुलो महत्त्व छ। हामीले बुझेकै ती स्वर्ग छ। राम्रो काम गरिस्, पुण्य गरिस् भने त स्वर्ग जान्छस्, नराम्रो काम गरिस् भने त नर्क जान्छस् भन्ने हाम्रो बुझाइ छ। तर यो स्वर्ग के हो त? भागवतका अनुसार, वेदका अनुसार स्वर्ग के हो? यो जान हुने ठाउँ हो कि होइन भन्ने विषयमा सानो छलफल गरौँ। हामीले पृथ्वीमा जुन कर्मयोग गर्छौँ अथवा कर्म जुन गर्छौँ, त्यो कर्ममा हामीले असल कर्म गरेको, हामीले राम्रा कर्म गरेको, यसको फलस्वरूप हामी स्वर्ग जान्छौँ। सँगैसँगै हामी गलत कर्महरू, कामहरू पनि गर्छौँ, राम्रा कामहरू पनि गर्छौँ। गलत र राम्रा कामहरूको हिसाब किताब मिलान भएपछि राम्रा कामहरू बेसी देखियो भने त्यसको समय अवधिसम्म हामी 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्ष कति हुन्छ हामी त्यति त्यसको हिसाब अनुसार स्वर्ग जान्छौँ भनेर शास्त्रमा लेखिएको छ। तर त्यो स्वर्गका राजा इन्द्र लगायतका स्वर्गको जुन परिवार जुन के भने चाहिँ देश छ, त्यो स्वर्गमा पनि पृथ्वीमा जस्तै के भने चाहिँ मान्छेका इच्छा, कामना, स्वार्थ सबै चिज छन् त्यहाँ। सिर्फ मृत्युलोकको हाम्रो पृथ्वीमा भएको एउटै चिज त्यहाँ छैन कि शरीरको के भने चाहिँ रोग त्यहाँ छैन। शरीरको रोग चाहिँ त्यहाँ छैन। बाँकी इच्छा, कामना, ईख, झगडा, रिस, द्वेष, राग सबै चिज स्वर्गमा छ। र त्यो हामीले कमाएको जति पुण्य छ त्यो बराबरको स्वर्ग बसेपछि हामी के भने चाहिँ फेरि कुकुर, गधा, मुसो, बिरालो के जुनी प्राप्त गर्नुपर्ने हो त्यो जुनीमा फेरि मृत्युलोकमै फर्किन्छ। क्षीणे पुण्य मृत्युलोकम विसन्ति भनेर वेदमा लेखिएको छ। आफ्नो पुण्य क्षीण भएपछि, सकिएपछि, आफ्नो हिसाब किताब अनुसारको स्वर्ग बसिसकेपछि फेरि के भने पृथ्वीमा विभिन्न के भने चाहिँ दुखिया र जीव भएर फेरि जन्मिनुपर्छ। त्यसैले स्वर्गका देवताहरू, जसलाई तपाईँ स्वर्गका देवताहरू भने इन्द्र, वरुण, कुबेर, यिनलाई के भने चाहिँ यमराज, यिनलाई के भने तपाईँ जुन पूजा गर्नुहुन्छ, यिनीहरू पनि मान्छेको चोला लिन चाहन्छन्। आफ्नो त्यहाँको समय समाप्त भइसकेपछि मान्छेको चोला लिन चाहन्छन्, तर मिल्दैन। एकचोटि भगवान श्रीकृष्ण खाना खाँदै हुनुहुन्थ्यो आँगनमा बसेर, एक्कासी के भने मुखमा लगेको घाँस रोकेर हाँस्न थाल्नुभयो। रुक्मिणी दौडेर आइन्, के हो प्रभु, ढुङ्गा लाग्यो कि क्या हो, के बिहा रहेछ भातमा भनेर सोधे। होइन, हेर न यो फट्याङ्ग्रो, यसलाई मैले 3 चोटि स्वर्गको राजा बनाएँ, यो सुध्रिएन, यहाँ घुम्दैछ भन्नु। तपाईँ हामी पनि पटकौँ पटक स्वर्गका राजा इन्द्र भइसक्यौँ। तपाईँ हामी पनि हजारौँचोटि स्वर्ग गइसक्यौँ, हजारौँचोटि नर्क गइसक्यौँ। तपाईँ हामी के भने चाहिँ स्वर्गको अनुभवै नभएको भन्ने होइन। 84 लाख जुनीमा सबै जुनी पार गरिसकेपछि मानवको चोला पाइन्छ र यो मानवको चोला मात्रै त्यस्तो चोला हो जो के भने चाहिँ यो चोलाले अथवा यो चोलामा चाहिँ के भने चाहिँ हामी यो पृथ्वीबाट पार पाउने काम गर्न सक्छौँ अथवा कमाई गर्ने चोला मानव चोला मात्रै हो। स्वर्ग पनि भोग योनि हो। त्यहाँ हामीले गरेका कामहरूको के भने चाहिँ प्रफिट स्वरूप त्यहाँ हामी स्वर्ग भोग्छौँ। हामीले गरेका नराम्रा कामहरूको हिसाब किताब स्वरूप हामी नर्क भोग्छौँ। तर मानव चोला यो जताततै पाइँदैन। यो करोडौँ खरबौँ वर्षपछि के भने चाहिँ भगवानका कृपाले यो मानव चोला प्राप्त भएको र यो मानव चोला कमाई गर्ने अथवा के भने चाहिँ कमाई गर्ने, उपलब्धि हासिल गर्ने र जीवनलाई के भने चाहिँ यो आत्मालाई कतातर्फ लैजाने, स्वर्ग लैजाने कि नर्क लैजाने कि गोलोक लैजाने अथवा वैकुण्ठ लैजाने, यसको हिसाब किताब गर्ने कमाउने के भने चाहिँ यो नि यो मानव चोला। अब स्वर्गका राजा इन्द्रको हामी पूजा गर्छौँ। वरुण, कुबेर, यमराज यिनीहरू ऊ हुन्। स्वर्गको टप एक नम्बर मान्छे भनेको राजा इन्द्र हो। र राजा इन्द्रका पनि विभिन्न कथाहरू तपाईँहरूले सुन्नुभएकै छ। यी राजा इन्द्र पृथ्वीकी एउटी सामान्य महिलामा आसक्त भएर ठुला ठुला काण्ड गरेको तपाईँहरूले कथा सुन्नुभएको होला। गौतम ऋषिकी पत्नी अहिल्यालाई राजा इन्द्र धेरै मन पराउँथे। अर्काकी श्रीमतीमा राजा इन्द्रले झुक्क्याएर आएर गौतम ऋषिकी पत्नीलाई सहवास गरेपछि गौतम ऋषिले इन्द्रलाई के भने श्राप दिएको र अहिल्यालाई ढुङ्गो बनाइदिएको कथा त तपाईँहरूले सुन्नु नै भएको होला। यही इन्द्र पृथ्वीमा विभिन्न के भने चाहिँ ऋषिमुनिहरूले तपस्या गर्दाखेरि ती तपस्याले मेरो पो पद खोज्छ कि यसले भनेर रास रिस डाहले कहिले मेनका पठाउने, कहिले उर्वशी पठाउने, अप्सराहरू पठाएर ती ऋषिमुनिहरूको ध्यानलाई भङ्ग गर्ने। जब ऋषिमुनिहरू परमपद वैकुण्ठ जानका लागि आफूलाई के भने चाहिँ भगवानमा लिप्त गर्नको लीन गरिरहेथे, भगवान प्राप्तिको जुन के भने कामना गरिरहेथे, इन्द्रहरूलाई के भन्दा मेरो पो पद खोज्छन् कि भनेर तिनीहरूलाई विभिन्न अप्सराहरू पठाएर नाचगान गराएर जङ्गलमा बवाल बट्टा गराएर उनीहरूको तपस्या भङ्ग गर्ने पनि इन्द्र नै हुन्। स्वर्गमा पनि तपाईँ हामीलाई जस्तै के भने चाहिँ रिस राग द्वेष सबै छ, सिर्फ शरीरको रोग छैन त्यहाँ। यहाँ तपाईँलाई रसभरी खानु पर्यो भने आँगन मिठाईमा गएर किनेर ल्याएर खानुपर्छ। त्यहाँ चाहिँ तपाईँले रसभरी खान्छु भन्ने बित्तिकै अगाडि रसभरी आउँछ। बस फरक यति हो, कामधेनु भन्ने गाई छिन् त्यहाँ, कल्पवृक्ष भन्ने पुग्छ, तपाईँलाई खाने पिने केही कुराको पनि कुनै समस्या हुँदैन। तर के हुन्छ, सिर्फ त्यहाँ आफूले कमाएको जति मात्रै, आफ्नो टाइम पुगेपछि मृत्युलोकतिर धकेलिदिन्छ र तपाईँ यहाँ आएर पशु, गाई, भैँसी, गोरु, कुकुर, राँगा, बिरालो भएर तपाईँ के भने चाहिँ बस्नुपर्ने हुन्छ। या त अझै तपाईँको पुरानो हिसाब खराब रहेछ भने तपाईँ वृक्ष भएर जन्मिनु पर्ने हुन्छ र अझै खराब रहेको छ भने जलचलाचर भएर पनि के भने चाहिँ तपाईँ पृथ्वीमा आउनुपर्ने हुन्छ। त्यसैले पत्रिकामा मेरा पिताजी स्वर्गवास हुनुभयो भनेर ठुलो ठुलो अक्षरमा स्वर्गीय पिताजी नलेखौँ। स्वर्ग कुनै ठुलो कुरो होइन। स्वर्ग त कस्तो हो भने एउटा मिडल क्लास मान्छे एकदम के भने चाहिँ हाई क्लासमा पुग्यो, अथवा एउटा लखपति मान्छे अरबपति भयो भने त्यसैलाई हामी के भन्छ बेला बेला भन्ने पनि गर्छौँ, त्यसलाई त स्वर्गै छ हौ, साह्रै राम्रो छ त्यसको त, त्यसलाई त स्वर्गै छ भन्छौँ। त्यो अरबपतिभन्दा अलिकति मास्तिरको चिज मात्र हो त्यो स्वर्ग। तपाईँ हामीलाई सम्पत्ति भयो, सारा कुरा भयो, सुख सबै कुरा भयो, तर मन ठिक भएन भने अथवा मनका कारणले के भन्छ तपाईँ सधैँ दुःखी भइरहनुहुन्छ। या हामीलाई दुःख या सुख भन्ने कुरा मनका कारणले हो। त्यसैले हामी स्वर्ग जाने चक्कर लगायौँ भने त्यो हाम्रो लागि गलत हुन्छ। त जाने कहाँ त? अनि पनि जन्मदै अनि पनि मर्दै अनि पनि भवसागरमा पर्दै, अब त प्रभु पार लगाऊ, यो भवसागरबाट छुटाऊ। यो जन्मिने मर्ने जन्मिने मर्ने, कहिले स्वर्ग जाने फेरि आउने, फेरि नर्क जाने फेरि आउने, फेरि जन्मिने मर्ने, कहिले गाई भैँसी, कहिले राँड, कहिले बिरुवा, कहिले माछा, कहिले चरा, कहिले गिद्ध, कहिले परेवा भएर यो जन्मिने मर्ने क्रमबाट मुक्तिका लागि अब त प्रभु पार लगाऊ, यो भवसागरबाट छुटाऊ। यो भवसागरबाट जन्मिने मर्नेको यो क्रियाकलापबाट छुट्ने पनि एउटा उपाय छ। म तपाईँहरूलाई बिस्तारै यसका बारेमा पनि बताउनेछु। राधे राधे।